Hello everyone, again welcome back on my A to Z Japanese language. आजको भिडियोमा मैले तपाईहरुलाई विक्सको नेम, त्यसै गरी हामीले मन्थ र 1 2 लाई हामीले जापानिज ल्याङ्ग्वेजमा कसरी भन्छ भनेर लिएर आएको छु। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि बेस्ट हुनेछ। Okay, let's start. सबैभन्दा पहिला म तपाईहरुलाई बारलाई चाहिँ हाम्रो जापानिज ल्याङ्ग्वेजमा के भन्छ भन्ने कुरा मैले सिकाउन गइरहेको छु। Weeks name in the Japanese language. Okay, हाम्रो सन्डे, सबैभन्दा पहिला सन्डेलाई हेरौँ। सन्डेलाई चाहिँ हाम्रो निचियोबी भन्छ है, निचियोबी। र तपाईहरुले पछाडिको योबी चाहिँ एउटा योबी तपाईले थाहा पाउनु भयो भने सबै पछाडिपट्टि अगाडिपट्टि तपाईहरुले मात्र थाहा पाउँदा हुन्छ। निचियोबी, निचियोबी भनेको सन्डे, सन्डेलाई हामीले निचियोबी भनिन्छ। गेचुयोबी, गेचुयोबी, गेचुयोबी भनेको मन्डे। खायोबी, खायोबी भनेको ट्युसडे, खायोबी ट्युसडे। सुयोबी, सुयोबी भनेको वेनसडे। मोकुयोबी, मोकुयोबी भनेको थर्सडे। किनयोबी भनेको फ्राइडे, किनयोबी भनेको फ्राइडे र दोयोबी भनेको स्याटरडे है। र तपाईहरुले निची, गेचु, खायो, सुई, मोकु, किन र दोयो मात्र सम्झिनु भए पनि हुन्छ र त्यसको पछाडि योबी थपिदिनु भयो भने बार हुन्छ है। यो चाहिँ हाम्रो बार। त्यसै गरी तपाईहरुलाई म अब मन्थको बारेमा लिएर जान्छु। Month name in the Japanese language. हाम्रो जनवरी, हाम्रो यो चाहिँ सजिलो छ र हाम्रो मन्थलाई चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ गाचु भनिन्छ है, मन्थलाई गाचु भनिन्छ। र तपाईहरुलाई 1 2 देखि 10 सम्म आउँछ भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ हो। हाम्रो 1 2 देखि 10 सम्म जे भन्छ त्यसलाई प्लस गरेर चाहिँ गाचु थप्यो भने हाम्रो मन्थ हुन्छ। इची भनेको 1, इची गाचु भयो भने जनवरी हुन्छ। गाचु चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ र 1 देखि 10 सम्म तपाईहरुलाई अलरेडी आउँछ भने सजिलो हुन्छ। इची भनेको 1, गाचु भनेको महिना भनेको इची गाचु भनेको जनवरी, इची गाचु जनवरी। नि भनेको 2, गाचु थप्दाखेरि फेब्रुअरी, नि गाचु फेब्रुअरी। सान भनेको 3, गाचु थपेपछि के त मार्च हुन्छ, सान गाचु मार्च। सी गाचु अप्रिल, गो गाचु मे, रोक्कु गाचु जुन, सिची गाचु जुलाई, हाची गाचु अगस्त, कु गाचु सेप्टेम्बर, जिउ गाचु अक्टोबर, जिउ भनेको 10, गाचु भनेको अक्टोबर, जिउ गाचु अक्टोबर, जिउ इची गाचु नोभेम्बर, जिउ भनेको 10, इची भनेको 11, 1, जिउ इची भनेको 11, गाचु भनेको महिना, जिउ इची गाचु नोभेम्बर, जिउ नि गाचु भनेको डिसेम्बर है। यसमा तपाईहरुले खासै अप्ठ्यारो छैन, तपाईहरुले 1 देखि 10 सम्म आयो भने त्यसको पछाडि गाचु थपिदिनु भयो भने जनवरी, फेब्रुअरी, मार्च, त्यसै गरी तपाईहरुले इजिली मन्थको नेमहरू थाहा पाउन सक्नुहुनेछ है। त्यसै गरी हामी जाउँ अब नम्बरमा। नम्बर कसरी काउन्टिङ गर्ने भन्ने कुरा छ जापानिज ल्याङ्ग्वेजमा। Number counting in the Japanese language. हाम्रो 1लाई जापानिज ल्याङ्ग्वेजमा इची भन्छ, 2लाई नि, 3लाई सान, 4लाई सी अथवा योन भन्छ। 4लाई हाम्रो दुईटा भन्छ, सी अथवा योन भनेको 4, गो भनेको 5, रोकु भनेको 6, सिची अथवा नाना भनेको 7, सिची अथवा नाना भनेको 7, हाची भनेको 8, क्यौ अथवा कु, क्यौ अथवा कु भनेको 9, जिउ भनेको 10। त्यसै गरी अब हाम्रो 11 देखि तपाईहरुले सजिलै सबै थाहा पाउन सक्नुहुन्छ। यति 1 देखि 10 आएपछि अब हाम्रो 10 लाई जिउ भन्छ, जिउ त्यसको पछाडि इची थप्ने, जिउ भनेको 10, इची भनेको 1, 11, जिउ भनेको 10, नि भनेको 2, 12, जिउ सान, जिउ भनेको 10, सान भनेको 3, 13। जिउ सी, जिउ भनेको 10, सी भनेको 4, 14 अथवा जिउ योन भनेको 14 है। जिउ गो 15, जिउ रोकु 16, जिउ सिची 17 अथवा जिउ नाना 17, जिउ हाची 18, जिउ क्यु 19, नि जिउ 20। अब तपाईँको 20 पुगेपछि कस्तो हुन्छ भन्दाखेरि नि भनेको 2, 20 र अगाडिको 10 थप्ने, 2 प्लस 10, सरी 2 इन्टु 10 भनेको 20। पहिला 2 ल्याउने, नि जिउ भनेको 10, 10 इन्टु 2 20, त्यसै गरी के त 20 भयो। अब 30 भन्नु पर्दाखेरि तपाईँहरूको के हुन्छ त 3लाई सान हो अनि जिउ, 40लाई हाम्रो सी जिउ, 50लाई गो जिउ, यसरी 100लाई हाम्रो ह्याक्कु भन्छ, 100लाई ह्याक्कु भन्छ, 1000लाई सेन भन्छ र 10,000लाई चाहिँ मान भन्छ। यो पनि तपाईँहरूले सम्झिनु होला। 100लाई ह्याक्कु, 1000लाई सेन र 10,000लाई मान भन्छ। I think तपाईँहरूले मेरो यो जुन युट्युब च्यानलबाट बार, महिना र 1 2 काउन्ट गर्न जान्नुभयो होला। यदि तपाईँहरूलाई मेरो भिडियो इफेक्टिभ छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र अब आउने भिडियो पनि हेरिदिनु होला। Thank you for watching my video.